घरबेटी, मनकारी घरबेटी, बरु म ऋणै बोक्छु, म खान्न, लकडाउनको नियम पालना गर्छु, घरमै बस्छु। म बेटीहरू काठमाडौँ उपत्यकामा कम पाइन्छन्, धेरैले घरभाडा लिए, राज्यले भनेको छ घरभाडा नलिनुहोस्, यो पालि आफ्नो घरमा भाडामा बस्नेहरूसँग घरभाडा नलिदिनुहोस् भनेर राज्यले लगाएको नियम छ। तर कतिले नियम नमानिकन हाम्रो भाडा कसले तिर्दिन्छ, हाम्रो ऋण कसले तिर्दिन्छ, हरूसँग यो बेलामा काम छैन, रोजगारी छैन, अफिस बन्द छन्। यो बेलामा पनि घरमा भाडामा बस्नेहरूसँग भाडा चाहिँ नि कति लिएका छन्। तर यस्ता हाम्रो सन्तराम दाई हुनुहुन्छ, महालक्ष्मी नगरपालिका लुको एउटा स्थानीयवासी, म ऋण बोक्छु बरु, म खान्न बरु, म ऋण तिर्दिनँ बरु, म घरै बेचिदिन्छु, तर म घर भाडा लिन्न। मेरा घरमा भाडामा बस्ने व्यक्तिहरूलाई म मर्का परेको छ योपालि, म घर भाडा लिँदै लिन्न भनेर चाहिँ एउटा उदाहरणीय व्यक्तिको रूपमा प्रस्तुत हुने सन्तराम दाईको घरमै आइपुगेका छौँ आज हामी। हामीलाई पनि मनमा छोयो, धेरै घरमा भाडामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले गुनासो गरिरहनु भएको छ, चाहिँ हामीले भाडा तिर्नु परेको छ, हामीले भाडा लिएको छौँ, हामीले भाडा तिरेका छौँ भनेको छ, घरबेटीले भाडा लिएको छ भनेर भन्नुभएको छ। यो घर उहाँहरूको घर चाहिँ तपाईँले अहिले देखिरहनु भएको छ। सेयर गरिदिनुहोस्, धेरैहरूको टेलिभिजनमा पुगोस्, धेरै घरबेटीहरूको मोबाइलमा पुगोस्, धेरै घरबेटीहरूको मुटुमा परोस्, धेरै घरबेटीहरूको मनमा छोस् एकपटक, ए घरबेटी होस् त, यस्तो घरबेटी होस् भनेर धेरै धेरै लाखौँ घर भाडामा बस्ने नेपालीहरूले, दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई आशीर्वाद दिउन् र उहाँबाट केही कुरा सिकुन्। सन्तराम दाईसँग कुरा गर्न चाहेँ। दाई नमस्ते तपाईँलाई।
नमस्ते।
तपाईँ त एकदम अचम्मको मान्छे चाहिँ नि फेला पर्नुभयो। धेरैले भने सबैले हाम्रो लुबुको सन्तराम दाई जस्तो हुनुपर्छ। त्यही लुबुमा पनि धेरैले भाडा लिएको छन्, धेरैले भाडा तिरेका छन्, धेरै मर्का परेका छन्। गाउँबाट पैसा मागेर हुन्छ अथवा आफ्नो ऋण धन गरेर भए पनि हुन्छ, घर भाडा जसरी पनि लिए भनेर चाहिँ नि घरबेटीले मागिदिन्छ, तिर्न परिहाल्यो घरमा बसेपछि, अब जाउँ कहाँ जाउँ, अब सडकमा सुत्नु भएन। तर सन्तराम दाई जस्तो व्यक्ति चाहिँ नि चाहिन्छ है। उहाँले बरु आफू ऋण बोक्नुहुन्छ, बरु म नखाइकन बस्छु, म मेरो घरमा बस्ने भाडामा बस्नेहरू चाहिँ यो लकडाउनको बेलामा भाडा लिन्न भनेर भन्नुभएको छ भनेर धेरैले भने भएर आज हामी तपाईँकोमा आइपुग्यौँ। के भन्नुहुन्छ?
ठिक छ। अब हाम्रो नेपाल सरकारले पनि हामीलाई चाहिँ दिनुभएकोमा अब हाम्रो दान पनि दिने भनेको भगवान कहाँ मात्र गएर अब एक महिनाको लागि नेपाल सरकारले भने जस्तै मैले पनि अब बाल नलिने भनेर चाहिँ कुरा गरेको थिएँ। उहाँले पनि धेरै धेरै धन्यवाद पनि दिनुभयो। हामीले दान भनेको नौलाई दिनुपर्छ। अब चाहिँ त्यो ज्यालाडरी खाने मान्छेले काम चाहिँ पाइँदैन, काम छैन, काम दिँदैन, अब के गर्ने भनेर मैले चाहिँ विचार गरेर अब उहाँहरूलाई एक महिनाको लागि कोठामा बस्ने मान्छेहरूलाई मैले पैसा नलिएको हो। खास चाहिँ दान भनेको यो पनि देउता कहाँ जानुभन्दा यसमा पनि धेरै मलाई चाहिँ खुसी लाग्यो।
होइन, तपाईँ साँच्चीकै अहिले तपाईँले यति कुरा भनिरहँदाखेरि मलाई पनि खुसी लाग्यो, अरू अहिले हाम्रो युट्युब हेर्नुभएका उहाँहरूलाई पनि धेरै खुसी लाग्यो होला। दान भन्ने चिज मन्दिरमा गएर ढुङ्गालाई चढाएर मात्रै दान हुँदैन, मन्दिरमा पूजा गरेर मात्रै दान धर्म हुने होइन, त्यो त आस्था हो, डर हो।
हुने।
तपाईँले भनिरहनु भएको छ।
हजुर,
अहिले यो बेलामा लकडाउनमा मर्कामा परेका ती बिचरा पीडामा परेका जनता, ती मान्छे भाडामा बस्नेहरूलाई पनि पैसा नलिनु, उनीहरूको आत्माले कति आशीर्वाद दियो होला तपाईँलाई?
धेरै धेरै खुसी लाग्यो उहाँहरूबाट खुसी। मैले चाहिँ त्यो बयान गरेर पनि मलाई उ भएछ।
के भन्नुभयो भाडामा बस्नेहरू?
मैले उहाँहरूले पनि ओहो तपाईँ घरबेटी पऱ्यो मलाई त हात धेरै राम्रो छ भनेर भन्नुभयो। अरू एकजना पुलिस दाइले पनि खोइ अरूले लियो अरूले, त्यो पनि म एकचोटि चाहिँ आफ्ना साथीहरूलाई म भन्दै गरेको छु। अब तपाईँले पनि एक महिनाको लागि धान त्यो बाल नलिए राम्रो हुन्छ भनेर मैले साथीहरूलाई पनि भन्दै गरेर साथीहरू पनि
तपाईँका अरू साथीहरू जो साथीहरूको घरमा भाडामा बस्नेहरूसँग भाडा नलिऊ भन्नुभयो, तर लिएका छन्।
नलियो भनिरहेछ। हुनु लिएको भन्दा पनि अब उनीहरूले पनि अब नलिने भए ठिकै छ भन्नुभएको थियो। अब लिएको नलिएको मलाई थाहा छैन।
तपाईँलाई सोधेर त चाहिँ अब लिने होइन, त्यो तपाईँको धर्म तपाईँले पुरा गर्नुभयो।
अब म उहाँहरूसँग मैले जे होस् मैले चाहिँ अब उहाँहरूलाई चाहिँ नेपाल सरकारको पनि मान्यता भइहाल्यो होइन। मेरो चाहिँ दिन, मेरो चाहिँ अब दान भनेको यो मैले दान लिएर मलाई धेरै खुसी लाग्यो, खुसी हुन्छ।
तपाईँ खुसी हुनुहुन्छ। तपाईँ यत्रो ठुलो घर छ, घरमा उहाँ आमा हो, उहाँ बसेर आमा नमस्ते, उहाँ पनि खुसी हुनुहुन्छ? माथि बस्ने
माथि माथि मेरो ठुलो बुहारी।
ए ठुल छोराको जान परिवार सबै खुसी हुनुहुन्छ।
खुसी छ उहाँ, खुसी भएर त हामीलाई।
बाले त घर भाडा लिनु भएन अरे त, खुसी हुनुहुन्छ? आमा खुसी? ल हात जोडेर खुसी हुनुभयो, धर्म गर्नुभयो।
हजुर,
सबै घरबेटीहरू तपाईँ जस्तै भए त के हुन्थ्यो होला है नेपाल?
राम्रो हुन्छ बा, राम्रो हुन्छ। अब हामीले कति के लानु छ र हामीले, होइन?
हो हो
हामीले
ओहो है, यत्रो घरमा चाहिँ नि भाडामा बस्ने मान्छे कति छ?
12 कोठा।
12 कोठा छ। एउटा कोठाको भाडा कति आउँथ्यो
अब कुनैलाई 2500, तल 2500, माथि 3000।
है? भनेपछि एक महिनामा तपाईँको कति जति पैसा आउँथ्यो?
भनौँ न तल 6 कोठाको 2500 अनि माथि कोठाको 3000। तपाईँ आफै हिसाब गर्नु। 6 कोठा 3000, 6 माथिको 6 कोठामा 3000, तल चाहिँ 2500, तल 2500।
6 चाहिँ 18,000 त्यो भयो। 2500को चाहिँ नि 2500को चाहिँ कतिवटा कोठा?
6वटा।
25, 2000, 6 दुना 12,000 त्यो भयो। 15,000, 15 18 30, 35-40 हजार रुपियाँ तपाईँले छोडिदिनु भयो 2 महिना,
हजुर, एक महिना मात्रै छोडेको।
एक महिना। अब फेरि पऱ्यो भने अर्को महिना अर्को विचार गर्नु पऱ्यो
अब खै हेरौँ अब कसो आउँछ होइन।
होइन। यो अचम्मको चाहिँ नि एउटा तपाईँ मान्छे, मैले मेरो घर वरिपरि बस्ने मान्छेहरूले पनि घरबाट लिएको देखाएको छु क्या, साँच्चीकै लिएको देखाएको छु। मेरो घरमा चाहिँ भाडामा बस्ने मान्छे छैनन्, तर कोठा खाली छ। मैले क्वारेन्टाइनमा बस्नेदेखि आएर बस है मेरो घरमा यो लकडाउनमा भनेर मैले दुई चारजनालाई भने, भाडा तिर्नु परेन तर आएर बस भनेर मैले भनेकै 6 वर्ष भइसक्यो, तर कोही आएर चाहिँ बस्नु भएको छैन।
ए
तर तपाईँमा भाडामा पहिलादेखि बसिरह, तपाईँ त अब चाहिँ यही भनौँ न यो जस्तो, किनकि प्रत्येक घरले भाडा दिएर अनि आफ्नो भनौँ न एउटा चाहिँ रोजीरोटी टार्ने, घर बनाउने, भाडामा दिने, अनि त्यसपछि त्यसैबाट जागिर सागिर छैन त्यसैबाट कमाउने भन्ने पनि धेरै अरू धेरै घरबेटीहरू हुनुहुन्छ। तर त्यहाँबाट आउने पैसा त्यो 40,000 रुपियाँ महिनाको भने त तपाईँको धेरै ठुलो चाहिँ के अरे पैसा हो क्या। तपाईँले खुसी साथ मैले धर्म गर्नलाई पनि अन्त जानु परेन, दान गर्ने भने यसै गरी हो भनेर चाहिँ तपाईँले कति आनन्दसँग भन्नुभयो।
हो, परेन। हजुर,
यो दान गर्ने र धर्म गर्ने कुरो पनि हो है, यो घरबेटीलाई भाडा नलिनु भन्ने कुरो अरूले बुझ्नुपर्ने हो
त्यही त म भन्नै गरेको छु। अब लियो नलियो अब मैले थाहा छैन, अरूले चाहिँ के भइरहेछ।
है। तपाईँको परिवारसँग सबै खुसी भएर
परिवारसँग सल्लाह, हाम्रो चाहिँ सल्लाह हुन्छ।
अरू धेरै घरबेटी साथीहरूलाई के भन्नुहुन्छ? धेरैले हेर्नुभयो होला।
त्यही मैले भन्ने त्यही हो, हामीले लानु केही छैन होइन। अब नेपाल सरकारको पनि हो, हाम्रो पनि पैसा मात्र भएर हामीलाई हुँदैन होइन। दाजुभाइ दिदीबहिनीहरू आफ्नो सक्दो मद्दत गरेको भए अति नै राम्रो हुन्छ। मेरो भनाइ अब एक महिनाको चाहिँ लकडाउन त अब कति लम्बो हुनेछ अब ठेगान छैन होइन।
ठेगान छैन
अहिलेको हिसाबमा चाहिँ नेपाल सरकारको एक महिना भनेर तोकेको हिसाबमा मैले नलिएकै हो।
है। एउटा किर्तिपुरमा देखेँ मैले अस्ति, एकजना बिरामी लिन गएको थिएँ, अनि उहाँ पनि तपाईँहरूकै समुदायको चाहिँ नि एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँको घरहरू टन्नै रहेछन् किर्तिपुरमा, कोठा 90वटा रहेछ है, 90वटा कोठा, अझ सबै विद्यार्थीहरू बस्ने भाडामा, विद्यार्थीहरूलाई मर्का छ। अनि त्यो विद्यार्थीमध्येको एकजना पीडित विद्यार्थीको चाहिँ नि बुवा अशक्त बिरामी हुनुहुँदो रहेछ।
हजुर,
त्यो बिरामीलाई उपचार गर्ने पैसा पनि थिएन।
थिएन। हजुर,
अनि त्यो उपचार चाहिँ नि हाम्रो संस्थाले हामीले गएर चाहिँ उपचार भक्तपुरमा क्यान्सर भएर रहेछ।
ए
अनि क्यान्सर गर्नको लागि चाहिँ नि त्यो विद्यार्थीको बा जुन छ नि बिरामी, त्यसलाई त्यो कोठाबाट चाहिँ हामीले उपचार गर्न लगिदियौँ। एम्बुलेन्स भाडा तिर्ने पनि पैसा थिएन। अनि एम्बुलेन्स हामीले लगिदियौँ, उपचार हामीले गरिदियौँ। अब किमो सिमो दिनुपर्ने रहेछ, त्यो भक्तपुरमा भर्ना भइरहनु भएको छ। त्यो हामीले हाम्रो संस्था एक्सन हस्पिटल चाहिँ हामीले गऱ्यौँ। अब म आफै चाहिँ भनौँ न, मलाई धेरैले फोन गर्नुहुन्छ, विनय दाई तपाईँ भनेर हुन्छ। अब मेरो नाम विनयजङ बस्नेत। हामीले सकेको गर्ने हो, तपाईँले सकेको तपाईँबाट हामीले पनि सिकिरहेछौँ, तपाईँबाट साँच्चैकै सिकिरहेछौँ।
हजुर
तर 90वटा कोठा भएको त्यो उपचार गर्न एम्बुलेन्समा तिर्ने 1000 रुपियाँ पनि पैसा छैन, तर उसले गाउँबाट कोठा भाडा तिरिरहेछ।
हजुर,
अनि कोठा भाडा तिरेको छ भने हामीलाई कोठा भाडा एक दिन ढिला भयो भनेदेखि घरबाट निकालिदिन्छ, घरबेटीले सामान फालिदिन्छ, ताजा मारिदिन्छ होइन।
ओहो,
भनेपछि हामीले भाडा चाहिँ नि जसरी बरु खान भएन हामी चुप लाएर बस्छौँ।
अँ
उपचार मेरो बाउले उपचार गर्ने पैसा छैन, बरु बाउ मरुन्, उपचार नपाएर मरुन् ठिक छ, बरु अस्पताल लानलाई तपाईँहरू जस्तो व्यक्ति आइदिनु भयो, सहयोग गरिदिनु भयो।
तर घर पनि हुन्थ्यो, हामी उहाँसँग
राम्रो पसलमा पनि दिइरहेछ। पसलमा के उहाँहरूको नेपाल सरकारले आम्दानी हुनेको चाहिँ छोड्नु नछोडे अब ज्यालडरी काम गर्नेलाई मात्र भनेर मैले चाहिँ उहाँहरूसँग नलिएको।
है एकदम एकदम राम्रो चाहिँ एउटा उदाहरणीय काम गर्नुभएको छ बा, एकदम खुसी लाग्यो होइन। र तपाईँको छोराहरू, तपाईँको बुहारीहरू, तपाईँको चाहिँ आफ्नो जान परिवार आमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि है।
सबै चाहिँ
र अन्तिममा यहाँसम्म आइपुगेका छौँ, तपाईँको नाम एकपटक फेरि पनि भनिदिनुहोस्।
मेरो नाम सन्तराम महर्जन हो।
महालक्ष्मी नगरपालिका
महालक्ष्मी नगरपालिका वडा 8 यही देवीस्थान मा बस्छु म।
है। र हामी यहाँसम्म आइपुग्यौँ, तपाईँको त्यो कोही सुनेर यस्तो मान्छेहरू पनि छ, घरभाडा लिनुभएको छैन, धेरैले लिएका छन्। एकचोटि उहाँसँग कुरा गर्ने हो भने उहाँको कुरा अनुयायी पनि यस्तो हुनुपर्छ भन्ने उदाहरण दिने हो भने तपाईँहरूलाई पनि आइपुग्यौँ। हामीलाई पनि तपाईँसँग भेट्दाखेरि भगवानै भेटे जस्तो लाग्यो बा, साँच्चीकै खुसी लाग्यो है। र ती घरबेटीहरू जसले यस्तो बेलामा पनि जो लिएका थिए बिचरा, चाहिँ मैले भनिनँ अघि उदाहरण दिएँ, त्यस्ता हजारौँ छन्। बरु सडकमा चाहिँ हामी चाहिँ अब घरमा भाडा एक दिन ढिला भयो भनेदेखि सडकमा बस भनिदिन्छ, घरमा ताला मारिदिन्छ, बस्नु परिहाल्यो। बरु बिरामी मान्छेलाई बिरामीको रोग थामेर बरु मरेमरोस् भनेर चाहिँ ताला राख्न बाध्य भएर घरमा भाडा तिरिरहेछ, घरबेटीले पैसा गनी गनी दिइरहेछ र बिरामी देखेर उसको अवस्था थाहा पाएर पैसा दिइरहेछ। यस्तो खालको चाहिँ घरबेटीहरूलाई छन् होइन, के भन्न चाहनुहुन्छ सबैलाई समग्रमा घरमा भाडामा बस्ने र घरबेटीहरूलाई र नेपाल सरकारलाई अन्तिममा तपाईँको सन्देश भनाइ के छ?
अब त्यही त, अब मैले अघि नै भने उहाँहरूको मैले उहाँलाई चाहिँ मान्छे नै होइन जस्तो लाग्यो मलाई। व्यवहार त्यस्तो हुँदैन होइन। त्यो अघि चाहिँ मैले भने त्यो दान भनेको चाहिँ देउता दान मात्र दान दिए राम्रो हुने होइन कि परेको हाम्रो दाजु जस्तोलाई जति सक्दो तपाईँले भने जस्तो सहयोग गर्नुभयो भने अति नै राम्रो हुन्छ भनेर मैले चाहिँ बुझाएको।
अब लकडाउन छ, लकडाउनमा बस्नुभएका तपाईँ जस्तै उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? यो कोरोनाको सङ्कट छ, रोग छ, महामारी छ।
त्यही त होइन, महामारी भयो भने त्यो हाम्रो नेपाल सरकारले गरे जस्तै आफ्नो आफ्नो घरमा बस्ने नियम पालन गर्यो भने राम्रो हुन्छ। त्यही हो।
हस्, धेरै धेरै धन्यवाद बा है।
हस् हस्, तपाईँहरूले पनि मलाई यति बोल्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद। म बोल्नुमा अलिक कमै छु, काम चाहिँ गर्छु, धेरै सङ्घ संस्थामा बसिरहेको छु। म महालक्ष्मी नगरपालिका सुलभ व्यवस्थापन समितिमा छ, होइन, चारोखेर खानपानीको पनि हेर्नुपर्ने, फेरि विदेशमा स्वास्थ्यको निम्ति सुवर्ण सत्यपुरुष बिहारमा बसेको छु। म धेरै ठाउँमा सङ्घ संस्थामा छु। अलि मेरो पनि यहाँ चाहिँ सङ्घ संस्था अलिक बिजी छ। उहाँ पुलिस हुनुहुन्छ, पुलिससँग पनि
उहाँ पनि घरमा बस्नुहुन्छ, तपाईँ बोलिदिनुहुन्छ?
उहाँ पनि
हाम्रो घरबेटी बाले चाहिँ एकदम भाडा लिनु भएन अरे, तपाईँ पनि भाडामा बस्ने रे, तपाईँको होइन, उहाँको बारेमा थोरै
मैले भन्दा पनि अब बारमा बस्नेसँग सोध्यो भने राम्रो भनेर।
ल।